गाउँबाट काठमाडौँ आएको झन्डै 7-8 वर्ष भयो। गाउँबाट आउने बेला साथमा एक सुको पनि थिएन, तर काठमाडौँमा आइसके पछाडि बहिनीले धेरै दुःख गर्नुभयो, मेहनत गर्नुभयो, आफूले काम गर्नुभयो, सङ्घर्ष गर्नुभयो र बहिनीको लक्ष्य थियो म कानुनको विद्यार्थी हुन्छु भन्ने। र अन्तत अहिले पनि बहिनीले कानुन पढि पनि रहनु भएको छ र कानुन सँगसँगै उहाँले त्यही ल फर्ममा काम पनि गरिराख्नु भएको छ र सबै राम्रै चलिरहेको थियो दर्शकवृन्द। र अहिले भाइ 19 वर्षको उमेरको हुनुहुन्छ। सहरमा काठमाडौँमा बहिनीले पढाइ पनि राख्नु भएको छ र अचानक अचानक टन्सिल भएको भाइ वीरेन्द्र बुढा अहिले यति बेला क्यान्सरको बिरामी भएका छन्। टन्सिल, सामान्य टन्सिलको चेक गर्नका लागि अस्पताल लगेकी यी दिदीलाई थाहा भयो कि भाइलाई त बोन म्यारो क्यान्सर भइसकेको रहेछ। हिजो गरेको त्यो सङ्घर्षको प्रतिफल सुख घरमा छाउँदै थियो। थोरै थोरै पैसा जम्मा गरेर बहिनीले झन्डै 15-20 लाख रुपियाँ जम्मा पनि गरिसक्नु भएको थियो र अहिले एकाएक भाइलाई बोन म्यारो क्यान्सर भयो भन्ने थाहा पाइसकेपछि उपचार, चेक जाँच यताउता गर्दा गर्दै आफूसँग भएको सबै पैसा सकियो। अहिले म यति बेला पाटन अस्पतालमा छु। बहिनीले मलाई भिडियो कल गर्नुभयो र उहाँ एकदमै धेरै रुनुभयो आफ्नो समस्या। उहाँले इभन डक्टरले आज पहिलो किमो चढाउँदैछ दाइ, यो पहिलो किमो चढाउन पाइयो भने मेरो भाइको जिन्दगी बच्न पनि सक्छ। यो पहिलो किमो चढाउने डेट आजकै डेट छ, म कसरी किमो चढाउँ, मसँग एक रुपियाँ पनि छैन, मसँग भएको सबै पैसा सकियो दाइ भनेर बहिनीले मलाई फोन गर्दा मैले त्यो बहिनीको पीडा अथवा आफूले केही सहयोग गर्दा हुन्छ भने ओके म मेरो तर्फबाट सहयोग गर्न तयार छु भनेर बहिनीलाई मैले सोधेँ, के कति मैले सहयोग गर्दा हुन्छ भन्दा बहिनीले 30-40 हजार अहिले तत्कालै भयो भने पनि धेरै हुन्थ्यो भनेर भन्नुभएको थियो। मैले बहिनीलाई 50,000 रुपियाँ त्यही बेला हालिदिएको थिएँ र आज काठमाडौँ आएपछि म तुरुन्तै बहिनीलाई भेट्न आएको छु। भाइ झन् पछि झन् सिरियस भइसकेका छन्। पाटन अस्पतालमा यति बेला हामी छौँ। भित्र गएर म भाइलाई राखिएको त्यो ठाउँमाबाट भाइलाई हेरेर भेटेर म अहिले तल आएँ।